कोरोना भाइरस महामारी विरुद्धको लडाइँमा स्वास्थ्यकर्मी अग्रपंक्तिका सिपाही हुन्। अत्यासलाग्दो रूपमा भाइरस फैलिरहँदा त्यही अनुरूप स्वास्थ्यकर्मीमाथि पनि दबाब बढेको छ। लामो समयको खटाई, सुरक्षा सामग्रीको सीमितता, रोग सर्ने डर, परिवार र समाजको असहयोग जस्ता कारणले स्वास्थ्यकर्मी मानसिक रोगको शिकार पनि भएका छन्। हेरौँ तपाईँ हाम्रो स्वास्थ्यको ख्याल राख्ने स्वास्थ्यकर्मीको अवस्था के छ?
कोरोना भाइरस महामारीका कारण विश्वभरि कति स्वास्थ्यकर्मीको मृत्यु भयो भन्ने आधिकारिक आँकडा त बाहिर आएको छैन, तर 1000 भन्दा बढीले ज्यान गुमाएको बताइएको छ। आफूले कल्पना पनि नगरेको स्थिति आफ्नो आँखा अगाडि देख्दा समाजको हेर्ने दृष्टिकोण र परिवार लगायत पेसागत सुरक्षाका कारण अहिले स्वास्थ्यकर्मीहरूमा एन्जाइटी, डिप्रेसन लगायतका मानसिक समस्या देखा पर्न थालेका छन्। चैत र वैशाखको बीचमा त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान र नेसनल एकाडेमी फर मेडिकल साइन्सेसले स्वास्थ्यकर्मीको मानसिक स्थितिबारे एक अध्ययन गरेको थियो। चिकित्सक, नर्स र अरू स्वास्थ्यकर्मी सहित देशभरका 475 जनामा गरिएको अध्ययनले उनीहरूमा उदासी, निराशा लगायतका मानसिक स्वास्थ्य समस्या रहेको देखायो।
विश्वमै भ्यालिडेटेड टुल युज गरेर हामीले अध्ययन गरेका थियौँ। यो अध्ययनबाट हामीले के थाहा पायौँ भने 41.9% स्वास्थ्यकर्मीहरूमा एन्जाइटीको समस्या छ। त्यसै गरी 37.5%मा डिप्रेसनको समस्या छ भने 33.9%मा इन्सोम्निया अर्थात् उहाँहरूलाई निन्द्रा नलाग्ने समस्या छ भने 46.1%मा कोभिडसँग सम्बन्धित डर उहाँहरूमा छ। 21.1% स्वास्थ्यकर्मीहरूले मात्रै आफ्नो कार्यस्थलमा प्रिकसनरी मेजर्सहरू अथवा प्रोटेक्सनका मेजर्सहरू चाहिँ सफिसियन्ट छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
यो अध्ययन हुँदा नेपालमा कोरोना भाइरस संक्रमण सुरुवाती चरणमा थियो, त्यसैले अहिले यो आँकडा बढिसक्ने अनुमान छ। स्वास्थ्य प्रणाली उत्कृष्ट भएका देशका स्वास्थ्यकर्मीमा समेत गम्भीर रूपमा मानसिक समस्या देखिएको छ। नेपालमा त झन सबै स्वास्थ्यकर्मीले आवश्यक सुरक्षा सामग्री नै पाएका छैनन्। त्यसमा समाज र आफन्तको पनि पर्याप्त सहयोग नपाएको देखिन्छ।
त्यो हामी हिँडेको बाटोमा पनि अब सङ्क्रमण छ कि भनेर मान्छेहरूलाई त्यस्तो लाग्छ कि भनेको जस्तो लाग्ने। अब बसेको घर परिवार समाजहरूले पनि अलि टाढैबाट बोल्दाखेरि पनि होइन, उहाँहरूसँग पहिले पहिले जसरी ग्रुपमा गएर यसो गफसफ गरिन्थ्यो त्यो कुराहरू पनि आफैलाई पनि मन नलाग्ने कि बा मैले सङ्क्रमण उहाँहरूलाई सार्छु कि अथवा हाम्रो समाजमा कतै देख्यो भने बा मलाई ब्लेम आउँछ कि भनेको जस्तो महसुस चाहिँ भयो।
कोरोना भाइरसको हटस्पट बनेको रौतहट र रुकुमका स्वास्थ्यकर्मीको अनुभव पनि उस्तै छ।
पहिला यही पेसा राम्रो थियो होइन, स्वास्थ्य कार्यकर्ता हुनु, नर्स हुनु, डाक्टर हुनु भनेको एकदम राम्रो लोकप्रिय रूपमा हेरिन्थ्यो नि त समुदायमा भनेदेखि अहिले यो कोरोनाको कहर आउँदाखेरि अब यही पेसालाई नै अलिकति मान्छेहरूले नेगेटिभ पाराले भन्नाले बचाउन त बचाउने, तर यो स्वास्थ्यकर्मी मार्फत पनि हामी कहिले सङ्क्रमित हुने हो कि भन्ने चाहिँ अलिकति उहाँहरूको दिमागमा चाहिँ त्यस्तो बसिराखेको हामीले पनि भेटाउँछौँ।
आफ्नो उच्च मनोबल राखी दिनरात स्वाब कलेक्सन र आरडिटी उच्च मनोबलका साथ आफ्नो शान्ति, त्यो मनस्थिति शान्ति गरी, शान्त गरी आफ्नो काममा लागिरहेको छु।
देशभर करिब 27,000 स्वास्थ्यकर्मी सरकारी सेवामा आबद्ध छन्। मुख्य रूपमा अग्रपंक्तिमा पनि उनीहरू नै खटिएका छन्, जसको भूमिका नै संक्रमणबाट देशलाई मुक्त बनाउन महत्त्वपूर्ण छ। सोच्नुहोस्, स्वास्थ्यकर्मी नै बिरामी भयो भने तपाईँ हाम्रो हालत के होला? यो समयमा स्वास्थ्यकर्मीलाई हेला होइन, सम्मान गर्नुहोस्, साथ दिनुहोस् र उनीहरूको मनोबल उच्च बनाउनुहोस्। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक, रुकुमबाट महेश केसी, रौतहटबाट राजेश्वर पाण्डे र क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सबिना कार्की, ललितपुर।